समाचारहरू। रवि लामिछानेमाथि सरकारको ज्यादती भएको भन्दै रासपाद्वारा मानव अधिकारको ध्यान आकर्षण। राज संस्था स्थापना गरेर छाड्छौँ डाक्टर जगमान गुरुङ। हाम्रा साथीहरूलाई 21 गतेसम्म नछोडे सामूहिक रूपमा गिरफ्तारी दिने जगमान गुरुङको घोषणा। कै मुद्दामा कपी पेस्ट भएको रासपाद्वारा जानकारी र नेपाली क्रिकेट टिमको विजय सुरुवात। रविमाथि ज्यादती गरेको भन्दै रासपाले गुहार्यो मानव अधिकार आयोग। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछानेलाई पक्राउ गर्दा प्रहरीले ज्यादती गरेको भन्दै मानव अधिकार आयोगको ध्यान आकर्षण भएको जनाएका छन्। रासपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीको नेतृत्वमा रासपाको टोलीले आयोगलाई ज्ञापन पत्र बुझाएको छ। हुल हुज्जत र दल बलसहित गैरकानुनी रूपमा अनावश्यक बल प्रयोग गरी अभद्र व्यवहार र धरपकड गरी प्रचलित कानुन र न्यायिक प्रक्रिया समेत अवलम्बन नगरी गैरकानुनी रूपमा पक्राउ गरेको रासपाका नेताहरूले बताएका छन्। उच्च अदालतको आदेश नआउँदै हात हतियार सहितको प्रहरीले अघोषित रूपमा घर सिल गरिएको बताए। मानव अधिकार उल्लङ्घनको घटनामा आयोगले छानबिन गरेर आवश्यक काम कारवाही अगाडि बढाउने आयोगका अध्यक्षको प्रतिबद्धता रहेको छ। डाक्टर जगमान गुरुङको घोषणा वैशाख 21 सम्म हाम्रा साथीहरू रिहा नभए 22 गते सामूहिक गिरफ्तारी दिन्छौँ। राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलनका समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले तीनकुने आन्दोलनपछि समातिएका नेताहरूलाई रिहा गर्न सरकारलाई वैशाख 21 गतेसम्मको अल्टिमेटम दिएको छ। सरकारले आफूहरूको माग सुनवाई नगरेको खण्डमा 22 गते सामूहिक गिरफ्तारी दिने उनले घोषणा गरेका छन्। आज समितिले आयोजना गरेको पत्रकार सम्मेलनमा गुरुङले सो घोषणा गरेका हुन्। उनले सामूहिक गिरफ्तारीका लागि सबैभन्दा अगाडि आफू उभिने पनि बताएका छन्। गुरुङले भने वैशाख 21 गतेसम्म नवराज सुवेदीको नजरबन्द फुकुवा र हाम्रा साथीहरूको मुद्दा खारेज गरेर रिहाई भएन भने 22 गते तीनकुनेमा शहादत प्राप्त भएका वीर शहीदको रगत लत्पिएको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिनेछौँ। हामी ज्यानको माया मारेर अगाडि बढ्नेछौँ। सबैभन्दा अगाडि म हुन्छु। तपाईँहरू को को आउनुहुन्छ आउनुहोस्। आफूहरूको आन्दोलन भद्र अवज्ञा स्वरूपको हुने उनले प्रश्न पारे। गुरुङले थपे, केही साथीहरू सशस्त्र आन्दोलनको कुरा पनि गर्नुहुन्छ, तर अहिले सशस्त्र आन्दोलनको अवस्था होइन। महात्मा गान्धीले भद्र अवज्ञा आन्दोलन गरेर नै अङ्ग्रेजलाई जितेका थिए। हामी पनि भद्र अवज्ञामा जान्छौँ। 21 गते घोषणा हुन्छ। तीनकुने आन्दोलनपछि राजावादीहरू भागे भन्ने गलत हल्ला फैलिएको उनले बताए। राजावादी डराएर भाग्ने भन्ने हल्ला फैलिएको छ। राजा अब आउँदैनन् भन्ने त्यो होइन। हामी आन्दोलनमा छौँ, पछि हटेका छैनौँ उनले भने। सन्दीप लामिछानेवाला आदेशको फोटोकपी भन्ने आरोपमा भने त्यति दम देखिँदैन, किनकि न्यायाधीशले आदेश वा फैसलामा उल्लेख गर्ने सन्दर्भ, सामग्री, नजिर, अन्तर्राष्ट्रिय अभ्यास र सिद्धान्तहरू एउटै हुन्छन् र त्यही सन्दर्भ मिल्दा जस्ताको त्यस्तै पर्न सक्छन्। सर्वोच्च अदालतका फैसलाका पूर्ण पाठहरू पढ्ने हो भने यस्ता धेरै उदाहरणहरू भेटिन्छन् कि धेरै प्याराग्राफ एउटा फैसलामा अर्को फैसलामा पनि जस्ताको त्यस्तै सारेका हुन्छन्। 5:30 बजेतिर छविका वकिलहरूले अदालतमै रहेका सूचना अधिकारी रामबहादुर कुँवरलाई सोधेका थिए, अझै कति समय लाग्ने हो, केही थाहा छ? कुँवरले जवाब दिएका थिए, 1 घण्टा लाग्छ। आदेश लेख्ने न्यायाधीश भए पनि सूचना अधिकारीले दिएको 1 घण्टाको समय सकिएपछि कुरिरहेकाहरू आत्तिन थाले, तर पुरा आदेश आउँदा 7:30 बजेको थियो। अफगानिस्तानसँगको तेस्रो एक दिवसीय खेलमा नेपाल DLS मेथडबाट 85 रनले विजय भएको छ। मूलपानी क्रिकेट मैदानमा नेपालले दिएको 192 रनको लक्ष्य पछ्याएको अफगानिस्तान 20 ओभर 1 बलमा 6 विकेट गुमाएर 46 रन बनाएको अवस्थामा वर्षा भएसँगै खेल रोकिएको थियो। पानी परेकाले DLS मेथडबाट नतिजा निकालेको हो। सोही अनुसार नेपालले 85 रनले विजयी भएको हो। नेपाल अफगानिस्तानसँग पहिलो खेलमा 130 र दोस्रो खेलमा 1 रनले पराजित भएको थियो। तेस्रो खेलमा भने जित निकालेको हो। सुरुवाती दुई खेलमा जित निकाल्दै अफगानिस्तानले 3 खेलको एक दिवसीय युथ ODI series 2-1 ले आफ्नो पक्षमा पारेको छ।